अमरेन्द्र यादव भनेपछि एउटा तस्बिर जो कोहीको मनमा दर्शाउँछ। पत्रकारिता क्षेत्रमा फोटो पत्रकारिताबाट परिचित नाम हो। नेपाली पत्रकारिताले अमरेन्द्र यादव जस्तो युवा जनशक्ति खोजिरहेका छन् जसले पत्रकारितालाई नयाँ उचाइमा पुर्याउन सकुन्। मलाई लाग्छ उनले खिचेका हरेक तस्बिर नेपाली मिडियाको फोटो कथा मात्र होइन, कभर स्टोरी हो। हामी चाहन्छौँ अमरेन्द्र यादवले फोटो मात्र होइन, अब कथा पनि तयार पारुन्। उनीमाझ यो भिडियोसँगै चुनौती थपिएको छ, अब फोटो मात्र होइन, कथा पनि लेख्ने, कथा पनि बुन्ने, दृष्टिकोणको जाल हाल्ने र समाजलाई गति दिने। बर्दिवासमा उनले ड्रोन सट लिँदै गर्दाखेरि ड्रोन नै हरायो। उनले खिच्दै थिए त्यो तस्बिर जो निकै अहिले नेपालीको प्रतीक्षाको घडीमा रहेको छ र बर्दिवासका लागि एउटा चासोको विषय बनेको छ। पूर्व पश्चिम रेलवे ट्र्याक, त्यसै गरी बर्दिवास, बिजलपुरा, भङ्हा, जनकपुर, जयनगर रेलवे ट्र्याकको जङ्क्सन बर्दिवास। रेलवे स्टेसन कहिले बन्छ त? निर्माणाधीन रेलवे स्टेसनको तस्बिर भिडियो उनले खिच्दै गर्दाखेरि निकै समस्या भोग्नु पर्यो उनलाई। ड्रोन नै हरायो। साना बच्चाहरूले ड्रोन खोजिदिए, त्यसमा स्थानीयहरूले पनि सहयोग गरे र उनले यो तस्बिर बाहिर ल्याएका छन्। बर्दिवासमा निर्माणाधीन रेलवे ट्र्याक, रेलवे स्टेसन र बर्दिवासको लोभलाग्दो तस्बिर। नमस्कार, कार्यक्रम भुइँ मान्छेमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म राजकरण महतो। कार्यक्रम भुइँ मान्छेमा हामी जमिनी तहको कथा लिएर आउने गर्दछौँ। चाहे त्यो एउटा विपन्न नागरिकले अधिकार प्राप्तिको लागि गरिरहेको सङ्घर्ष होस्, चाहे औषधि नपाएर अकालमै ज्यान गुमाएका त्यस्ता पात्र होस्, या अधिकार नपाएर वञ्चितीकरणमा परेका समुदाय होस्, चाहे ती समुदायको कथा व्यथा देखाउने पात्र होस्। आज म कार्यक्रम भुइँ मान्छेमा त्यस्ता पात्रको बारेमा कुराकानी गर्दैछु कि यी सबै कथालाई क्यामेराबाट देश दुनियाँलाई देखाउने र उसको पहिचानको लडाइँमा अग्रमोर्चामा रहेर काम गरिरहेका एकजना पत्रकार अमरेन्द्र यादवको कथा सुनाउँदैछु तपाईहरूको बीचमा। अमरेन्द्रजी, कार्यक्रम भुइँ मान्छेमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद र सबैजनामा नमस्कार।
कार्यक्रम भुइँ मान्छेमा आज यसकारण तपाईँलाई मैले निम्तो दिएँ, तपाईँ क्यामेराको मार्फतबाट जमिनी कथा समेट्दै आउनुभएको छ। तपाईँ प्रतिनिधित्व संस्था राष्ट्रिय समाचार समितिमा जब तपाईँको हातमा क्यामेरा पर्छ त्यसपछि तपाईँको दिमागमा के कुराले निर्देश गर्छ?
सबभन्दा पहिले बहुत बहुत धन्यवाद राजकरण दाई। तपाईँको ह्यासट्याग भुइँ मान्छेमा आज मलाई कभर गर्दै हुनुहुन्छ होइन, म एकदमै खुसी छु। र तपाईँले भन्नुभयो कि तपाईँको हातमा क्यामेरा पर्दा के इमेजिन गर्नुहुन्छ होइन, ठ्याक्कै क्यामेराले गरिने फोटोग्राफी हो। र करिब दशकै पुग्न लाग्यो मैले यो थालेको। म आफ्नो क्यामेरा मार्फत फोटो पत्रकारिता गर्दै आएको छु वर्तमानमा अहिले म राष्ट्रिय समाचार समिति नेपाल सरकारको एउटा समाचार एजेन्सी छ, त्यसमा कार्यरत छु। र मेरो हातमा क्यामेरा आउँदा मलाई तिनवटा कुरा याद आउँछ र तिनवटा कुरा मेरो दिमागमा आउँछ कि एउटा लाइफस्टाइल, अर्को कल्चर र अर्को भनेको हाम्रो भूगोल। यी तिनवटा कुरालाई म प्रायोरिटीमा राखेर म फोटो जर्नलिजम, फोटोग्राफी गरिरहेको छु।
सबैभन्दा कठिन र पत्रकारिताको आँखा भनौँ भनिन्छ कि हजार शब्दले भन्न नसकेको कथा एउटा तस्बिर 4 सेकेन्डको भिडियोले त्यो कथा देखाइदिन्छ, बुझाइदिन्छ, सम्झाइदिन्छ र मार्ग कोरिदिन्छ।
एकदम एकदम
यो कठिन यात्रा कसरी तपाईँले सुरु गर्नुभयो?
यो एकदमै रोचक छ। एकचोटि एउटा फिल्म देखिरहेको थिएँ म, त्यो फिल्ममा तपाईँको DSLR camera बहुत प्रयोग गरिरहेको थियो। त्यसपछि मलाई होइन एउटा क्यामेरा किन्नुपर्छ जस्तो लाग्यो कि, अनि क्यामेरा किनेँ। अब यो 2070-71तिर कुरा हो होइन। मैले क्यामेरा किनेँ। अब क्यामेरा किन्न एकदमै 5-6 महिना सोच्नै पर्यो। घरको अवस्था पनि, आर्थिक अवस्था पनि ठिक थिएन। त्यसपछि कहाँबाट किन्ने, अनि उपाय त्यो कर्जा नै लिनुपर्छ भन्ने थियो कि। अनि मेरो मामालाई, मामा त्यो मलाई क्यामेरा किन्नुपर्ने, पैसा खोजिदिनु पऱ्यो भनेर मैले भनेँ। अनि उहाँले ठिक छ भनेर भन्नुभयो, खोजिदिनु भयो। 50,000 उहाँले ब्याजमा खोजिदिनु भयो। त्यति बेला 3 रुपियाँ ब्याज चल्थ्यो। अनि 50,000 खोजिदिनु भयो। अनि मैले त्यो क्यामेरा इन्डियामा सस्तो पाउँछ भन्ने छ नि त हाम्रो। अनि म सीतामढी गएँ कि क्यामेरा किन्न। अनि त्यो 50,000लाई तपाईँको आइसी गरेँ बोर्डरमै तपाईँको 2-3 हजार गइदियो कि त्यो बट्टा। त्यसपछि त्यहाँ अर्डर गर्नुपर्छ, 2-4 दिन 5 दिनपछि आउँछ भन्यो। अब इन्डिया गइसकेपछि अब त्यो पनि बिहारमा अब एक त कर्जा लिएर आएको छु होइन, अर्को त्यहाँ लुट्देला वा खाइदेला भन्ने डर होइन एकदमै।
कस्तो पिर?
अनि होइन ठिक छ, यो ठगिनुभन्दा त आफ्नो नेपालमै किन्नु ठिक हुन्छ लाग्यो। त्यसपछि फर्केँ त्यहाँबाट होइन। अनि काठमाडौँबाट त्यति बेला म बिगिनर, अब सिक्नलाई किनिरहेको थिएँ। बिगिनर क्यामेरा तपाईँको क्यानन 1200D भनेर मैले क्यामेरा किनेँ। अनि त्यहाँबाट फोटो खिच्न थालेँ। अनि मैले फोटो खिच्दै गर्दा त्यति बेला हाम्रो पत्रकार साथीहरूमा पनि र DSLR प्रयोग गर्ने एकदमै कम थिए। अनि मैले लाइफस्टाइलबाट सुरु गरेँ होइन। अनि त्यहाँ सुरु गरिसकेपछि मेरो घर तपाईँको धनुषाको क्षीरेश्वरनाथ नगरपालिका वडा नम्बर 4 कुमरौलमा पर्छ, जुन जनकपुर धामबाट 12-13 किलोमिटरको उत्तर यो हाइवेमा पर्छ।
हजुर हजुर।
अनि संस्कृतिको सहर भनेर जनकपुरलाई चिनिन्छ होइन। कल्चरल हिसाबले पनि हामी एकदमै धनी मानिन्छौँ, वर्ल्ड वाइड हामी एकदमै चिरपरिचित छौँ। र भूगोल हिसाबले पनि नेपाल तराई पहाड हिमाल भइसकेपछि होइन यतिकै विश्वभर मान्छेले नेपाललाई चिन्छ। अनि यो तिनटै कुरा मलाई एकदमै इन्ट्रेस्ट लाग्न थाल्यो कि एउटा त तपाईँको लाइफस्टाइलमा त छँदै थियो होइन, अर्को कल्चरली हामी एकदमै रिच छौँ, त्यो जनकपुरको भएर र जनकपुर नजिकै भएर, नजिक त के जनकपुरकै छौँ नि त हामी होइन। अनि कल्चरतिर पनि एकदम राम्रो गर्न थालेँ होइन। राम्रो भन्दा पनि म फोटो खिच्न थालेँ, मैले आफ्नो प्रयास गर्न थालेँ होइन। तपाईँ जस्ता होइन अरू मान्छेहरू पनि फोटोहरू मन पराइदिने होइन। अब सञ्चार माध्यममा आएपछि त चारैतिर जान्छ, अनि चारैतिरबाट वाहवाही हुने क्या, अमरेन्द्र गजब अमरेन्द्र गजब भनिसकेपछि होइन। अनि त्यसपछि पैसा फेरि धेरै नआउने कि, त्यति बेला त कतिपय मिडियामा कार्डको भरमा पनि काम गरिन्थ्यो होइन, त्यो तपाईँले पनि भोग्नु भएको नै होला होइन। अनि चर्चा भएपछि होइन अझ खिच्नुपर्छ अझ खिच्नुपर्छ भनेर मनमा लाग्थ्यो। अनि अझ खिच्दै गयौँ होइन। अनि खिच्दै गएपछि राम्रो रेस्पोन्स आउन थाल्यो। राम्रो रेस्पोन्स आउन थालिसकेपछि अरूतिर ध्यान नदिकन यो फोटो पत्रकारितालाई नै निरन्तरता दिएँ होइन। र त्योसँगै लेख्ने काम पनि अगाडि बढाएँ, लेखेँ पनि, लेख्दैछु। र भोलिका दिनमा पनि यो फोटो पत्रकारितासँगै यो लेखाइलाई पनि निरन्तरता दिनपर्छ भन्ने ऊ छ।
तपाईँ क्यामेरा हुँदै अहिले ड्रोनमा पुग्नु भएको छ, अर्थात् जमिनबाट उठेर आकाशमा तपाईँको नजर पुगिराखेको छ। जब क्यामेराबाट ड्रोनमा जानुपर्छ भन्ने जमाना सुरु भयो नि, र दुनियाँले माग्न थाले ड्रोन सट, अर्थात् आकाशबाट खिचेका तस्बिरहरू। कुनै समय फिल्ममा, कुनै समय पत्र पत्रिकामा फोटो आकाशबाट लिएको छापिन्थ्यो त्यतिखेर जतिखेर एरोप्लेनमा चढेर फोटो खिचिन्थ्यो। अहिले भुइँबाट आकाशको खिचिन्छ।
आकाशमा खिचिन्छ।
यो जमानामा तपाईँ कसरी हाम फाल्नुभयो?
यो प्रविधिको युगमा होइन, अब दिन प्रतिदिन त्यति बेला मैले भने नि हजुरलाई कि म 1200 डी ल्याएको थिएँ, अहिलेको लागि त्यो पर्याप्त छैनन् कि होइन। अहिले अब डिजिटल प्लेटफर्ममा राम्रो क्वालिटी, त्यसपछि विभिन्न एङ्गलको होइन, विभिन्न भ्युज देखिने यो प्रविधिको विकास भएसँगै मान्छेको त एक्सपेक्टेसन पनि हाई भयो नि त। अनि मलाई लाग्यो त्यो क्यामेराले नै त्यो ऊ भएन क्या सफिसियन्ट। अनि होइन अब क्यामेरा त क्यामेरा नै, तर ड्रोन क्यामेरा पनि लिनुपर्छ भन्ने लाग्यो। किनभने अब अमरेन्द्रले लाइफस्टाइल, कल्चर र यो
भूगोल
भूगोल देखाउँछ भनेर नजरमा पऱ्यो।
मान्छेको नजरमा पर्यो।
अब मसँग मान्छेको थप ऊ हुन थाल्यो कि एक्सपेक्टेसन। अनि त्यो मप्रतिको एक्सपेक्टेसन पनि पुरा गर्न होइन, मलाई मन पराउनेहरूलाई पुरा गर्न पनि मैले अब ड्रोन लिनै पर्छ भन्ने लाग्यो कि। अनि अहिले राम्रै छ। अब फोटोमै, अब रासासम्मै हेर्नुहोस्, फोटोमै राम्रो छ। त्यहाँबाट मैले फोटो पठाउँदा एकदमै राम्रो रेस्पोन्स पाउँछु। त्यति मात्रै होइन, मलाई एउटा चाहिँ खुसी के लाग्छ भने पैसा एकदम धेरै त छैन, तर रासोसामा आउँदा 300-400 मिडियामा आइहाल्दो रहेछ कि मेरो फोटो। त्यति बेला बहुत खुसी लाग्यो।
वाह,
अझ अघि नै तपाईँले भन्नु अमरेन्द्र तिम्रो फोटो खुब आइरहेछ होइन भनेपछि तपाईँ जस्तै अरूजनाले पनि हेरिरहनु भयो होला, उहाँहरूलाई पनि अमरेन्द्रको कस्तो आउँछ। अब बिहा पञ्चमी आएपछि ए अमरेन्द्रको फोटो आउँछ भन्ने मान्छेको प्रतीक्षा हुन्छ हो।
प्रतीक्षा हुन्छ।
त्यो पुरा गर्न पनि मैले ड्रोन लिएँ कि। अब जस्तै होली आउँछ, विवाह पञ्चमी आउँछ, छठ आउँछ होइन। अनि त्यति बेला यदि म फोटो खिच्न सकिनँ भने म एकदम दुःखी भएर हुन्छु कि मनमा नै, मैले के गर्न सकिनँ, के गर्न सकिनँ।
वाह, के कुराले छोन्छ तपाईँलाई त्यहाँ?
त्यहाँ मलाई लागिरहेको हुन्छ म किन खिच्न सकिनँ कि त्यो यो म आफ्नो कल्चरलाई देखाउन किन म चुकिरहेको छु, मैले देखाउनै पर्छ, यो मेरो कर्म हो होइन, मेरो फोटो कुरिरह होला, त्यो हेर्नेहरू कुरिरह होला जस्तो लाग्छ होइन। अनि त्यसपछि छठमा त म त्यो 2-3 दिन म खाना नै खाँदिनँ कि, किनभने त्यो हाम्रो छठमा हेर्नुहुन्छ होला त्यो कन्टिन्युसली ऊ भइरहन्छ कि प्रिपेरेसन, त्यसपछि त्यो विधिहरू होइन। अनि झन् त जनकपुरमा त एकदम गजब हुन्छ छठ, त्यो त सबैलाई थाहै छ होइन। मलाई लाग्छ हरेक साल छठमा विभिन्न ठाउँबाट जनकपुरमा त्यो हेर्नेहरूको पुरै भिडभाडै हुन्छ, हिँड्न नसकिने अवस्था हुन्छ। अनि बिहान गयो भने साँझ राति 9-10 उतै बज्दिने कि। अनि त्यतिसम्म मेहनत गरेर यो सामाजिक सञ्जाल, पत्र पत्रिका, अनलाइनहरूमा आफ्नो फोटो आइसकेपछि मलाई लाग्छ त्यो ती पाठकवर्गहरू, ती दर्शकहरूले पनि एकदम खुसी हुन्छ र उहाँहरूको प्रतिक्रियाबाट मलाई एकदमै खुसी लाग्छ कि।
साँच्ची तपाईँको आज कुरा सुनेर म भावुक मात्रै होइन कि म खुसीले गदगद भएको छु। मेरो आँखा रसाएको छ तपाईँको कुरा सुनेर। साँच्चीकै कुनै बेला हामी सँगै काम गर्थ्यौँ र तपाईँको यो सबै सङ्घर्ष सुनिरहँदाखेरि आज भन्नै पर्छ कि म तपाईँबाट एउटा निकै प्रभावित भएको मान्छे हुँ र आज यो गजब भन्ने चिज मैले जहिले पनि राम्रा मान्छेहरूलाई उसको काम मात्रै होइन कि उसको
दाइले म एउटा अझै सम्झाउन खोजेँ, ठ्याक्कै विवाह पञ्चमीमा त्यहाँ तपाईँको अन्नपूर्ण पोस्टको त्यो ऊ भइरहेको थियो कि कम्प्लिट त्यो पेज सेटअप भइरहेको थियो। अनि
मेन पेजको लागि फोटो खिच्न म गइरहेको थिएँ।
मेन पेजको लागि अमरेन्द्र त्यो तिम्रो फोटो गजब हुँदो रहेछ होइन, र पनि अझ विवाह पञ्चमी छ, त्यहाँको फोटो तिमीले राम्रो खिच्या होला होइन, तपाईँको एक्सपेक्टेसन कि हो, म एकदम राम्रो राम्रो फोटोहरू खिचेको थिएँ होइन, पछि हेर्नुभयो होला दाइले होइन। तर त्यहाँ भइदियो कि त्यो भिडभाडमा नेटवर्क नहुँदो रहेछ कि, अनि पठाउँ कि पठाउँ पठाउँ कि पठाउँ भन्ने प्रयासहरू थिएँ, तर पनि पठाउन सकेन। अनि त्यसपछि ढिलो भयो, त्यहाँ जान सकेन। पछि त घर जाँदा भात पनि रुचिरहेको थिएन क्या मलाई, कस्तो मिस गरेको छु यार होइन। एउटा कर्म गर्ने मान्छेको त होइन फल पाएपछि त त्यो भोक मेट्नु, भोक भातले भोक मेट्नुभन्दा बढीको अर्थ राख्छ नि त त्यो। अनि त्यति बेला मलाई बहुत दुःख लागेको थियो।
त्यतिखेर म काठमाडौँमा थिएँ।
काठमाडौँमा हुनुहुन्थ्यो तपाईँ, के कस्तो गल्ती गरेँ मैले जस्तो लागिरहेको थियो क्या मलाई।
साँच्ची भन्नुपर्दाखेरि अमरेन्द्र, तपाईँसँग म यो कुरा आज सेयर गरिरहँदाखेरि यो 74 सालको कुरा हो। जनकपुर टुडेमा त्यो फोटो छापेको थियो, म देखेको थिएँ।
एकदम
एउटा बिउ खाल्दै गरेको किसानको फोटो, कभर फोटो छापेको थियो जनकपुर टुडेमा, सायद मलाई लाग्छ।
किसान हो
त्यतिखेर त्यो आकाश निलो थियो,
एकदमै।
असारको मौसम हुनुपर्छ, जेठ असारको मौसम हुनुपर्छ, त्यो धान रोपाइको सिजन।
असारको मौसम थियो।
एकजना किसानले बिउ खालिरहेको थियो, चारैतिर हरियाली छ, आकाश खुलेको छ र त्यो एउटा फोटो छापेको थियो।
धान रोपाइ हो,
त्यो फोटो हेर्ने बित्तिकै मलाई डाह लाग्यो क्या। आजभन्दा 7-8 वर्षको कुरा हो।
म किन खिच्न सकिनँ भन्ने लाग्यो तपाईँ?
त्यो फोटो देखिसकेपछि मैले आफैलाई प्रश्न गरेँ,
म किन खिच्न सकिनँ?
यो हुँदो रहेछ क्या मान्छेलाई, के हुँदो रहेछ भने पत्रकारलाई चाहिँ यो एङ्गलको न्युज मैले किन लेख्न सकिनँ, यो फोटो मैले किन खिच्न सकेन।
एकदम
आज दुनियाँबाट बिदा भइसक्नु भएको छ रामजी सदा। त्यसपछि मैले ठ्याक्कै त्यही एङ्गलको तस्बिर मैले धानको बिउ खल्दै गरेको रामजी सदा महोत्तरीको बर्दिवास नगरपालिका स्थित 14 नम्बर वडामा पर्ने एकीकृत नमुना मुसर बस्तीको रामजी सदा, त्यही रेलवे ट्र्याक जुन आज तपाईँले तस्बिर खिचिराख्नु भएको थियो, आज ती भूगोलहरू रेलवे ट्र्याकले र त्यो रेलवे स्टेसनले आज पुरिदिएको छ।
हो
आज त्यो धानखेत छैन।
छैन,
त्यहाँको तस्बिर मैले खिचेँ, तर म लाख उपाय गरेँ त्यो आकाश मैले भेटिनँ, किनभने मौसम भनेको मौसम हो, मैले पाउन सकिनँ।
भेट्नु भएन। म ठ्याक्कै के सम्झिरहेको थिएँ यही कुरालाई
तर मैले त्यो तस्बिर खिचेँ र अन्नपूर्ण पोस्टमा पठाएँ, त्यो तस्बिर छापियो। त्यसको लागि भाइ thanks. र यो कहिलेकाहीँ साना मान्छेहरूबाट, भाइहरूबाट पनि सिक्नुपर्छ पत्रकारितामा।
एकदम
र पत्रकारिता भनेकै समयको माग हो।
यसमा एकदम समयसँग त्यो काम छैन, के गर्न सक्दैन,
जसले समयको मागलाई पुरा गर्न सक्यो त्यो हिरो, समयको मागलाई पुरा गर्न सकेन त्यो जिरो। पत्रकारिताको एङ्गल, समय, परिस्थिति मिनटमा मात्रै होइन, सेकेन्डमा होइन, त्यो सेकेन्ड तलको जुन हुन्छ नि इकाइ, त्यहाँ गणना भइरहेको हुन्छ क्या।
सबै मिल्नुपर्छ कि कति बेला बदलिन्छ थाहा हुँदैन। म तपाईँलाई ठ्याक्कै यसमा पनि एउटा मेरो इन्सिडेन्ट छ, ठ्याक्कै तपाईँलाई के भनौँ, 10-15 दिन पहिलेको एउटा इन्सिडेन्ट छ कि 5 मिनटको लागि मैले एउटा यस्तो सर्ट्स मैले मिस गरेँ। त्यो दिन मलाई तपाईँलाई 8 बजीतिर मैले त्यो सर्ट मिस गरेको थिएँ। अनि 1 बजीसम्म मलाई भोकै लागिरहेको थियो। सोच्दा सोच्दै मैले के गल्ती गरेँ होइन, म एकदम ठुलो गल्ती गरेँ जस्तो लागिरहेको थियो क्या मलाई। अब त्यो यस्तो सर्ट मैले मिस गरेँ जसको लागि मलाई 365 दिन कुर्नुपर्छ, फेरि 1 वर्षपछि मात्रै आउँछ होइन त्यो दिन, त्यो ठाउँ र त्यो अवस्था।
के हो त्यो?
त्यो 1 वर्षपछि आउँछ होइन। म एकदमै मलाई पछुतो लागिरहेको थियो, के हो भनिहाल्नु भयो होइन। यो अहिले म भन्न सक्दिनँ, अहिले नभनौँ जस्तो पनि लाग्छ। यो ठ्याक्कै अर्को वर्ष म खिचेर तपाईँलाई नै म पहिले पठाउँछु जस्तो लाग्छ क्या मलाई त्यो फोटो।
ल thank you, हामी प्रतीक्षा गरौँ त्यसका लागि।
अनि अर्को पनि म के थप्न चाहन्छु भने यो फोटोग्राफीकै धेरै विधाहरू हुन्छ होइन, मान्छेले भनेर आउँछ यो लाइफस्टाइल, कल्चर, यो भूगोल एकदमै इजी छ क्या, जसले पनि खिच्न सक्छ भन्छ क्या नर्मली। अनि एकदम हार्ड कसलाई भन्छ त? अनि यो वाइल्ड लाइफ भन्ने त एकदमै फोटोग्राफीमा एकदमै जोखिम छ होइन, एकदमै जोखिमसँग गर्नै नसकिने छ।
चर्चित छ।
तर म के बुझ्छु नि कि यो कल्चर, यो भूगोल र यो लाइफस्टाइल त्यो सोचेर पनि यो वाइल्ड लाइफ त तपाईँ पाइहाल्नुहुन्छ, तर यो कल्चर, यो लाइफस्टाइल र यो भूगोलको जुन छ नि त्यो तपाईँले यो एकदम प्राकृतिक हो क्या, र प्रकृति आफै आफ्नो अनुसारको ऊ प्रतिक्रिया गर्छ, त्यो कसैले गरेर हुँदैन। हेर्नु न, सर्टको तपाईँले कुनै सर्ट्स मिस गर्नुभयो भने 1 वर्षपछि मात्रै पाउँछ। लाइफस्टाइलमा एकचोटि मिस गर्नुभयो भने त्यो जीवनमा पाइँदैन क्या,
समयको माग
समयको माग। अब कोही हिँडिरहेछ होइन, अघि तपाईँ एउटा फोटो देखाउँदै हुनुहुन्थ्यो, गाडीबाट खिचाएको छु भन्नुभयो, यस्तो गजब खिच्नु भएको रहेछ त्यो, तपाईँ जीवनमा त्यस्तो सर्ट्स फेरि खोजेर पनि पाउनु होइन।
पाइँदैन त्यो।
त्यो सायद हुलाकी राजमार्गको थियो होइन, त्यो कस्तो गजब त्यो मान्छेले चस्मा लगाएको, साइकल हाँकेको होइन, झन् खुट्टामा त्यो चप्पल लगाएको, र त्यो फोटोको स्याडो हेर्नु न, स्याडो मात्रै होइन, त्यो हुलाकी राजमार्ग जुन तपाईँ त्यो ऊ देखाउन चाहनु भएको छ नि, त्यो मधेसको लाइफलाइन भन्छ त्यसलाई, त्यो कस्तो गजब।
अमरेन्द्र, तपाईँको बिचमा यो कुरा म जोडिरहेको छु कि तपाईँको एउटा तस्बिर म राष्ट्रिय समाचार समितिले काठमाडौँमा चाहिँ फोटो प्रदर्शनी राखेको थियो र फोटो प्रदर्शनीको क्रममा म अर्कै कामले त्यहाँ पुगेको थिएँ र त्यो फोटो हेर्न पाएँ। हेरेँ मैले, देशभरिको फोटो हालेको छ गणतन्त्रको 15 वर्षको उपलब्धि तस्बिरमा भनेर म खोज्दै गएँ, खोज्दै गएँ,
मान्छे छ कि छैन?
धनुषाको र सिराहालाई जोड्ने एउटा ग्रामीण भेगको चाहिँ त्यो झुलुङ्गे पुल होइन को तस्बिर त्यहाँ अमरेन्द्रको नाम दिएर छापिएको थियो पहिला नै राष्ट्रसभामा। त्यसलाई चाहिँ राष्ट्रसभाले आफ्नो सम्पत्तिको रूपमा चाहिँ देखायो र तपाईँले भनेको छत पनि देखायो, थुप्रै कुरा देखायो, विवाह पनि देखायो।
एकदम एकदम
तर त्यो झुलुङ्गे पुलले जुन पहिलो फोटो पायो तपाईँको क्यामेराबाट, जुन देशभरिमा चर्चाको विषय भयो, यसअघि हामीले चाहिँ त्यो चाँदनी दोधोराको चाहिँ हामीले चाहिँ त्यो ठुलो चाहिँ पुल हो भनेर सुनिरहेको थियौँ, तर तपाईँको त्यो फोटोले त्यसलाई ब्रेक गरेर अर्को इतिहास बनाइदियो नेपालको सन्दर्भमा, विश्वको लागि पनि।
दोधाराको पुलको चर्चा हुन्थ्यो भनिन्थ्यो।
त्यो फोटो कसरी कैद गर्नु हो, तपाईँको दिमाग कसरी पुग्यो त्यहाँ?
त्यो फोटो त्यहाँ फेसबुकमा सबले हालिरहेको थियो होइन नर्मली, र जसरी कभर हुनुपर्ने त्यसरी भइरहेको थिएन क्या
झुलुङ्गे झुलुङ्गे पुल बन्यो यस्तो उस्तो भनेर,
त्यो। अहिले पनि कतिले त्यसलाई झोलुङ्गो हो मात्रै बुझ्छन्, तर त्यो झोलुङ्गे तपाईँलाई बहुत महत्त्वपूर्ण त्यो धनुषा र धनुषाभन्दा पनि त्यो सिराहा वासीको लागि कमला नदीमा एकदमै त्यहाँ एउटा हुलाकी अन्तर्गतको पुल बन्न सकेको छैन र जनकपुर मधेसको राजधानी छ।
त्यो पनि कमला नदीमा, ऐतिहासिक नदी, धार्मिक।
मान्छे सरकारको सेवा सुविधा नपाएर अकालमै मर्छ। त्यो पुल त्यहाँको ज्यान बचाउने पनि एउटा माध्यम छ क्या। अनि म त्यो हिसाबले त्यहाँ गएँ, अनि त्यहाँ गइसकेपछि त्यो फोटो खिचेँ मैले, अनि त्यो फोटो राम्रो आइदियो कि, अनि राम्रो आइदियो, मैले नर्मली पठाइदिएको थिएँ राजस्वमा। तर त्यहाँ मैले एक दिन हिसाब गर्दै गर्दा 15 वर्षमा राजस्वमा कति फोटो छापेँ होला होइन, अनि त्यो फोटोमा लगभग त्यो प्रदर्शनीमा तपाईँ जुन भन्नुभयो त्यसमा 95वटा फोटो सेलेक्सन भएको थियो, त्यसमा एउटा फोटो मधेसबाट मेरो पनि थियो। मलाई लाग्छ त्यो मैले हिसाबै गरेँ 2-3 लाख फोटोमध्ये एउटा त्यो फोटो छापिएको थियो कि मेरो होइन, त्यो यो 15 वर्षमा 2-3 लाख फोटोमध्ये 95वटा छानी, 95वटामा त्यो पनि एउटा त्यो मैले छानेँ।
वर्षभरि। आजसम्ममा 15 वर्ष। त्यो तपाईँले कसरी पत्ता लगाउनु भएको यो देशकै ठुलो लम्बाइको ठुलो पुल हो भनेर? त्यो तथ्याङ्क कहाँबाट पाउनुभयो, कसले भन्यो?
त्यो तथ्याङ्क हाम्रो अस्ति प्रधानमन्त्रीज्यूले उद्घाटन गर्दै गर्दा उहाँले पनि एउटा पुलहरूको डिटेल सार्वजनिक गर्नुभयो देशभरिकै। त्यसमा पनि सबै पुलको त्यो लेन्थ थियो र सबै पुलभन्दा बढी लेन्थ त्यो पुलको रहेछ भनेर त्यहाँ पनि लेखेको थियो, जुन प्रधानमन्त्री कार्यालयबाट प्राप्त भएको डाटामा नै त्यो डाटाबाट नै पुष्टि भयो।
तपाईँले ठ्याक्कै समय दिनुभयो।
ठ्याक्कैसँग समय पाएँ, अरूले पनि खिच्न सक्थ्यो होइन।
भन्छ नि पत्रकारिताले किलकिलो समाउँछ क्या, घाँटी समाउँछ नि।
एकदम
हो, तपाईँले ठ्याक्कै त्यो पुलको कथा यसरी तपाईँले प्रयोग गर्नुभयो कि नेपाली मिडियामा बुम भयो, स्टोरी पनि भयो, सबै कुरा आयो।
त्यो फोटो मात्रै होइन, स्टोरी पनि गरेको थिएँ, स्टोरी पनि गरेको थिएँ।
त्यो कमला पुलको अझै कथा तपाईँको दिमागमा खोज्नै पर्ने, लेख्नै पर्ने के के देख्नु भएको छ?
त्यो कमला पुलको धेरै कथाहरू छन्। अस्ति एउटा मैले अर्को पनि लेखेको थिएँ कि त्यहाँ पारी सिराहाको सरकारी अस्पतालमा सेवा दिने डाक्टर साहबहरू धनुषाबाट जाँदा चाहिँ त्यहाँ भत्केको पुलमा, त्यो झोलुङ्गे होइन, भत्केको पुलमा कार राखेर जानुहुन्छ, बाइकबाट उताबाट लिन आउनुहुन्छ, अनि त्यसपछि उहाँ अफिस जानुहुन्छ, अफिसबाट फेरि पुल तर्ने, अनि त्यसपछि त्यो कारमा चढेर जनकपुर जानुहुन्छ। कतिजना तपाईँको उपचार नपाउँदै त्यो पुलको कारण मरेका छन्। हो, उहाँहरूको ज्यान जोगाउन पनि झोलुङ्गे अहिले त्यो एउटा औषधि बनेको छ।
औषधि बनेको छ।
जस्तो भन्छ नै मामा छ कन्होमा होइन, त्यहाँ जामै लाग्छ, त्यही पनि मान्छेको बहुत आशा छ कि त्यहाँ त्यो झोलुङ्गे पुल।
अमरेन्द्र, तपाईँले फोटो जब खिच्नको लागि क्यामेरा निकाल्नुहुन्छ, सबै कुरा मिलाउनुहुन्छ, त्यो राम्रो फोटो आउनको लागि, तस्बिर आउनको लागि तपाईँको मार्फतबाट हामी यो जान्न चाहन्छौँ, नेपाली मिडिया यो जान्न चाहन्छ, पत्रकारहरू यो जान्न चाहन्छन्, तपाईँ मार्फत यो भन्न आउन खोजेको छु कि के के चिज मिल्यो भने गजबको फोटो आउने रहेछ?
धेरै त भन्दिनँ म, तर एउटा मेन कुरा चाहिँ के बुझ्छु भने होइन, तपाईँ के देखाउनु खोज्नु भयो त्यो प्रश्न पारिदिनुहोस् कि, अनि फोटो यत्तिकै राम्रो भइदिन्छ। जस्तै जनकपुरको फोटो देखाउनुहोस् होइन, अनि जानकी मन्दिर रिलेट भएन वा यहाँको कुनै त्यस्तो संस्कृति वा के त्यो रिलेट गर्नु भने त्यो फोटो नै बुझिँदैन कि जनकपुरको छ,
देशैभरि भवनै भवन छ, जहाँ पनि छ, सहरै सहर छ,
भवनै भवन छ। हेर्नुहोस्, छुट्टै पहिचान हो।
त्यो पनि पहिचान।
तपाईँ के देखाउनु खोज्नु भयो होइन, त्यो फोटोबाट प्रष्ट हुनु पर्यो।
मधेस भनेको मिनी नेपाल हो। यहाँ मिश्रित भूगोल छ, यहाँ मिश्रित समुदाय छ, यहाँ मिश्रित भाषा छ, मिश्रित संस्कृति छ। यसले अवसर पायो भने फर्को मारिहाल्छ। उदाहरणको रूपमा अमरेन्द्रलाई लिन सकिन्छ पेसागत पत्रकारिताको विषयमा। यस्ता थुप्रै विधाहरू छन्। अब मधेसमा अहिलेसम्म विकास भएन, बोक्सी प्रथा, बालविवाह, दहेज प्रथा लगायतका कुसंस्कृतिका समाचारहरूले, फोटोहरूले नेपाली मिडियामा तुरन्तै ठाउँ पाइहाल्छ। अब मधेसमा नदेखिएका, नलेखिएका र नदेखाइएका के के कथाहरू तस्बिरबाट या शब्दमा देखाउन जरुरी छ तपाईँको विचारमा? तपाईँ त धेरै घुमिराख्नुहुन्छ, भूगोलमा पुग्नुहुन्छ, त्यहाँको तस्बिर ल्याउनुहुन्छ।
एकदमै तपाईँले भने जस्तै त मधेस आफैमा एकदम एउटा सुन्दर भूगोल हो होइन, र यो मधेसभित्र यहाँका कला संस्कृति, यहाँका जीवनशैली एकदमै फरक छ कि। र तपाईँले भन्नुभयो नि मिक्स कल्चर हो, त्यसले गर्दा पनि एकदम विशेष छ। अब म प्लानिङ गर्दैछु मधेसलाई, यहाँको कला संस्कृति, यहाँको जीवनशैली र यो भूगोललाई म अभियानकै रूपमा अगाडि बढाएर विश्व सामु चिनाउन त्यो अभियान म थालिसकेको छु। त्यही क्रममा आज तपाईँसँग पनि बर्दिवासमा भेट भयो होइन। अब चाहिँ अस्ति भर्खरै कल्चरली ग्लोरियस नेपाल भन्ने एउटा नेपाल सरकार, पर्यटन बोर्ड लगायतका सरकारी निकायहरूले विश्व सामु नेपाल कला संस्कृतिको माध्यम उसमा कला संस्कृतिमा यति धनी छन्, यति राम्रो छ भनेर चिनाउन एउटा बुक तपाईँ मलाई लाग्छ 4-5 किलोकै होला, यत्रो मोटो छ कि त्यो छापेको छ। त्यसमा पनि तपाईँको छठको होइन, विवाह पञ्चमीको, त्यसपछि होलीको, त्यो परिक्रमाको मेरो फोटोहरू समावेश भएको छन् होइन। म एकदमै खुसी छु। मेरो फोटो छापिनुभन्दा पनि म केमा खुसी छु भने कि हाम्रो विवाह पञ्चमीको, हाम्रो त्यो महापर्व छठ पर्व भन्छ, छठको त्यो हाम्रो 15 दिने विश्वकै सबैभन्दा लामो पदयात्रा जसलाई हामी परिक्रमा भन्छौँ, त्यसको फोटोहरू समावेश भएको छ होइन। र यसले मलाई थप ऊर्जा भेटिरहेछ र म जुन अभियान अब म थालिरहेको छु, अहिले थालिरहेको छु, त्यसमा मलाई थप बल पुग्छ भन्ने लाग्छ र म यसरी मधेसलाई चिनाउने काम विश्वसम्म गरिरहेको छु जस्तो मलाई लागिरहेछ। त्यसमा राससले मलाई एकदमै थप सहयोग गरिरहेछ,
बुम हुनलाई
एकदम बुम हुनलाई रासस। अब कतिको लागि त त्यो सामान्य होला, तर मेरो लागि चाहिँ एकदम विशेष छ।
विशेष छ।
मैले विशेष सराउने मैले अध्यक्षज्यूलाई धर्मेन्द्र झाज्यू हाम्रो जनकपुरको हुनुहुन्छ दाई होइन, उहाँलाई म आग्रह गरेरै दाई मलाई काम गर्ने मौका दिनुहोस् होइन, म केही राम्रो गर्न चाहन्छु भनेर मैले आग्रह गरेर म त्यहाँ गएको हो होइन। केही देखाउनलाई मैले उहाँलाई भनेको पनि थिएँ, दाई मलाई एक वर्ष मात्रै काम गर्न त्यो मौका चाहिएको छ यहाँ, ठ्याक्कै एक वर्ष बढी भइसक्यो।
कति भयो तपाईँको? कतिवटा तस्बिर छापे अहिलेसम्म रासाले?
लगभग हप्तामा तपाईँको नभए पनि 4-5 वटा आउँछ।
आउँछ। ओहो, दौडधुप त कडै छ त्यसो भए तपाईँको।
तर एकदमै म मिहिनेत गर्छु सधैँ। बरु म आज खिच्न सकिनँ भने त्यसको लागि म हिजै एउटा खिचेर राखिरहेको हुन्छु कि भोलिको लागि।
जस तपाईँले पाइपलाइनमा कामहरू राखिराख्नुहुन्छ।
एकदमै त्यहाँ पनि वेट गरेर हुन्छ।
अमरेन्द्रको विशेष कुरा केही बाँकी छ दर्शकलाई सुनाउन?
विशेष त त्यसलाई नभनौँ, त्यो आएपछि विशेष होला होइन। करिब 2 वर्ष जति मैले टेन्टेटिभ समय आफूलाई लिएको छु, जुन समयमा मैले मधेसलाई चिनाउन एउटा कुनै दस्तावेज तपाईँहरू समक्ष ल्याउँछु होइन, अनि त्यसपछि विशेष हुन्छ अमरेन्द्रको लागि र तपाईँको लागि, मलाई हेर्ने सबैजनाको लागि र मेरो फोटो हेरेर रमाउनु हुने, मेरो फोटोको पर्खाइमा बस्नुहुने सबैजनाको लागि अमरेन्द्र त्यति बेला विशेष हुन्छ र मेरो लागि पनि त्यो विशेष हुन्छ।
अहिले तपाईँको ड्रोन र क्यामेरा तपाईँको हातमा छ। जब त्यहाँबाट फोटो खिचिन्छ त मिडियाले पठाउनुहुन्छ, त्यो मिडियाको हुन्छ। जब मिडियाले जनतामा पठाउँछ त्यो आम नागरिकको हुन्छ। र हामी चाहन्छौँ अमरेन्द्रका हरेक क्लिप, हरेक फोटोहरू विशेष हुन्। तपाईँको यात्रा नेपाल चिनाउने, मधेस चिनाउने, देश चिनाउने यात्रा फोटोको मार्फत, भिडियोको मार्फत जारी रहोस्। यहाँले कार्यक्रम भुइँ मान्छेमा समय दिनुभयो, यहाँले धेरै धेरै धन्यवाद।
एकदमै मनैदेखि thank you दाइ होइन, समय दिनुभयो मलाई पनि। धेरै बोल्न त आउँदैन, खिच्छु होइन, बोलेको त्यो खिच्छु, देखाउँछु। यो बोलेको चाहिँ फर्स्ट टाइमै होला कि म।
हस् त दर्शक, तपाईँहरूले आज एकजना फोटोग्राफर जसले मधेसलाई नेपालमा चिनाइरहेछ, नेपाललाई विश्वमा चिनाइराख्नु भएको छ, उहाँको अन्तरङ्ग कुराकानी सुन्नुभयो। फेरि नयाँ श्रृङ्खलामा हाम्रो भेट हुनेछ। बिदा दिनुहोस्, नमस्कार।